नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सुकेधारा काठमाडौँबाट। र आजको यो भिडियोमा नेपाल सरकार सडक विभागले चाहिँ कसरी रिङ रोड विस्तार गर्दैछ चप्पल कारखानादेखि महाराजगञ्जको यो 800 मिटर खण्डमा, र त्यसको अपडेट के छ, काम कसरी हुँदैछ र पहिलाको तुलनामा कामले के कस्तो प्रगति लिएको छ त्यो हेर्नका निम्ति अब हामी सुकेधाराबाट अगाडि महाराजगञ्जतर्फ अघि बढ्दैछौँ। र रिङ रोड फेज 2 विस्तार अन्तर्गत चीनले चाहिँ अब अर्को वर्षबाट चाहिँ कलङ्कीदेखि वसुन्धरासम्मको खण्ड चाहिँ विस्तार गर्नेछ भने महाराजगञ्जको खण्डका ठुला ठुला घरहरू भत्काउन असफल भइसकेपछि नेपाल सरकारले चाहिँ अब महाराजगञ्जको चोकलाई छोडेर अलिकति तल महाराजगञ्जबाटै चप्पल कारखानासम्मको 800 मिटरको सडक चाहिँ विस्तार गर्न लागेको छ। र जसरी रिङ रोड 8 लेनको सडक बनेको छ त्यसरी नै त्यही हिसाबमा नै नेपाल सरकार सडक विभागले पनि काम गर्न लागेको छ। र हेरौँ काम कस्तो भएको छ र के साँच्चैकै अब नेपाल सरकारले पनि रिङ रोड चाहिँ आफै विस्तार गर्न सक्छ र भविष्यका दिनमा पनि यो चाहिँ एउटा ब्लु प्रिन्ट हुनेछ कि र भोलिका दिनमा चाहिँ अझै पुरै यो चाबेलदेखि कोटेश्वर खण्ड नेपाल सरकारले पनि बनाउन सक्छ कि, त्यो पनि आशा राख्दै अब अगाडि बढौँ हामी। र हामी अगाडि दृश्य देख्दैछौँ चप्पल कारखाना चोकको। र चप्पल कारखाना चोक अगाडिको दृश्यबाट हामी देख्न सक्छौँ यसरी टेवावाल, सानो टेवावाल चाहिँ लगाएर चाहिँ अगाडि बढाइएको छ। र दायाँतर्फ देख्दैछौँ हामी, त्यहाँ पनि टेवावाल लगाइएको छ र नालाहरूको काम पनि अघि बढिरहेको छ यता बायाँतर्फ। र दायाँतर्फ पनि नालाहरू कति ठाउँमा बनिसकेका छन् भने कति स्थानमा अझै बन्न बाँकी नै रहेको छ र दृश्य हामी हेर्न सक्छौँ। र चप्पल कारखानाबाट महाराजगञ्जतर्फ जाँदाको यो दृश्यमा यसरी चाहिँ अब नाला बनाउने काम पनि अगाडि बढेको छ भने दायाँतर्फ चाहिँ हामी देख्न सक्छौँ नाला बनाइसकिएको छ। र यता देख्न सक्छौँ हामी सडक छेउमा चाहिँ ब्लकहरू पनि राखिएको छ र उता सर्भिस लेनमा पनि ब्लक राखिएको छ। र त्यसपछि उता हरियाली जोन भइहाल्यो र त्यसपछि उता चाहिँ आउटर सर्भिस रोड र यसरी चाहिँ 8 लेनको सडक बन्दैछ आउटर सर्भिस रोडलाई छोडेर। र हामी हेर्न सक्छौँ यो बिचको 4 लेन सडक भइहाल्यो र त्यसपछि यो नाला र नालाकै माथि सम्भवतः फुटपाथ हुनेछ र त्यसपछि यता हामी देख्न सक्छौँ 2 लेनको सर्भिस लेन, त्यसपछि ग्रिन जोन, त्यसपछि आउटर सर्भिस रोड चाहिँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढेको छ। र बायाँतर्फ चाहिँ हामी एउटा सडकले चाहिँ एउटा रूप लिन थालिसकेको देख्न सक्छौँ भने दायाँतर्फ अझै काम हुन बाँकी नै रहेको छ। र यसरी नेपाल सरकार सडक विभागले चाहिँ काम अघि बढाएको छ र सम्भवतः अझै चाबहिल चोकसम्म यसरी काम गरिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो पनि भन्न चाहन्छौँ हामी। र तर त्यो भएको होइन, जम्मा 800 मिटरको मात्र ठेक्का लागेको हो र यति भए पनि काम चाहिँ सुरु भएको छ। र यसरी खण्ड खण्ड गरेर चाहिँ काम अघि बढाउँदा पनि राम्रै हुन्छ र सानो सानो खण्ड बनाएपछि सानो सानो समयमा छोटै समयमा पनि सकिने भयो काम, त्यो पनि राम्रो भयो। र यता त हामी देख्न सक्छौँ यो नालाकै माथि जसरी फुटपाथ बन्छ भनेका थियौँ हामीले, र यसरी फुटपाथ पनि बनिसकेको दृश्य हामी देख्न सक्छौँ। र सम्भवतः लगभग लगभग 15-20 दिनपछि हामी यो क्षेत्रमा चाहिँ आएका होला र पहिला आउँदा चाहिँ यसरी फुटपाथै चाहिँ बनिसकेको थिएन र अहिले चाहिँ फुटपाथ पनि बनिसकेको रहेछ, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो। र यसरी बिचबिचमा चाहिँ ओपनिङ पनि राखिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। र यो साइडबाट हामीले हेऱ्यौँ, अब यता सर्भिस ट्र्याकबाट नि हेरौँ र त्यसपछि उता भाटभटेनी साइडतर्फबाट नि हेर्नेछौँ काम कसरी अघि बढेको छ भनेर। र काम चाहिँ यहीँसम्म मात्रै हो र उता चाहिँ महाराजगञ्जको ठुलो घरहरू चाहिँ भत्काउन असफल भइसकेपछि नेपाल सरकारले यहीँबाट चाहिँ चप्पल कारखाना चोकसम्म चाहिँ 800 मिटरको सडक खण्ड चाहिँ एक्सपान्ड गर्न लागेको हो। र यता आउटर सर्भिस ट्र्याकबाट हामी अगाडि बढौँ र दृश्य कस्तो छ हेरौँ र त्यसपछि हामी उता साइडमा गएर पनि दृश्य निहाल्नेछौँ। र यो चाहिँ road side, building side, business साइडको चाहिँ आउटर सर्भिस रोड र त्यसपछि ग्रिन जोन, त्यसपछि सर्भिस ट्र्याक, त्यसपछि मुख्य 4 लेन यसरी बनेको छ। र यस्तो दृश्य देख्न सक्छौँ। र यो घर साइडको आउटर सर्भिस रोडमा चाहिँ सर्भिस ट्र्याक र यता चाहिँ फुटपाथ पनि रहनेछ। र यो हामी जुन देख्दैछौँ यो चाहिँ ग्रिन जोन हो र ग्रिन जोन पनि ठुलै देखिएको छ।
र हेरौँ अब कामले कस्तो रूप लिनेछ र काम सम्पन्न भइसकेपछि यहाँको दृश्य कस्तो देखिनेछ। र यताबाट चाहिँ हामी सर्भिस ट्र्याकको दृश्य पनि निहाल्न सर्भिस ट्र्याकमै गएर पनि हेरौँ काम कस्तो भएको छ भनेर। र यति ठुलो चाहिँ सर्भिस लेन यहाँ बन्नेछ। र यता दायाँ साइडमा हामी देखिहाल्यौँ नाला र बायाँ साइडमा हामी देख्न सक्छौँ ग्रिन जोन। र यसरी चाहिँ काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यसरी फुटपाथ निर्माण भइसकेको पनि हामी देख्न सक्छौँ। माथिबाट चाहिँ ढलान गरिएको छ र राम्रो बलियो फुटपाथ चाहिँ बनाउन थालिएको छ। र सडक चाहिँ कतै टेढोमेढो देखिएको छ, किनभने यता चाहिँ बस पार्क निर्माण गर्नको लागि पनि यहाँ अलिकति चाहिँ सडक ग्रिन जोनलाई चाहिँ अलिकति घटाएर चाहिँ यहाँ बस पार्क जस्तो नै बनाइएको छ र त्यसैको लागि चाहिँ यस्तो बनाइएको हो। र यसरी चाहिँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ। र हजुरहरूलाई कस्तो लागिरहेको छ, नेपाल सरकार सडक विभागले चाहिँ 800 मिटर सडक चाहिँ अहिले बनाउन थालेको छ र यो सानो सेक्सन बनाउन ठिक थियो कि थिएन, कि अझै धेरै किलोमिटर चाहिँ लिएर चाहिँ काम अघि बढाउनु पर्ने थियो कि, आफ्ना राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता भाटभटेनी साइडको महाराजगञ्जदेखि अब चप्पल कारखानाको दृश्य पनि हेरौँ। र उताको साइड चाहिँ लगभग लगभग अब कम्प्लिट हुनै लागिसकेको छ र बाटोले चाहिँ एउटा मूर्त रूप लिन थालिसकेको छ भने यता बायाँ साइडमा भने काम अझै बाँकी नै रहेको छ। भर्खर नाला निर्माण भएर चाहिँ अब यो ब्लकहरू हाल्ने काम पनि अघि बढ्न थालेको छ। र यसरी चाहिँ यो साइडमा चाहिँ नालाहरू चाहिँ निर्माण गरेर यता ब्लकहरू राख्ने काम चाहिँ अघि बढ्न थालेको जानकारी पनि गराउन चाहन्छौँ। र अझै सर्भिस लेन र उताको आउटर सर्भिस लेन र बिचको ग्रिन जोनको काम भने अझै नै बाँकी रहेको छ। र यसरी हामीले चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ अब यो फेज 3 पनि भन्न सकिन्छ यो रिङ रोडको यो सेक्सनलाई, किनभने फेज 2 चाहिँ अब चिनले नै बनाउने हो कलङ्कीदेखि वसुन्धरासम्म र वसुन्धरादेखि महाराजगञ्ज र महाराजगञ्जदेखि यो चप्पल कारखाना चाहिँ अब कसले बनाउने हो भन्ने चाहिँ निर्कुल भएको थिएन। तर यो पर्टिकुलर सेक्सन अब नेपाल सरकारले नै अघि बढाएको छ भने वसुन्धराको पुलबाट त्यो उकालोमा चाहिँ अझै पनि ठुला ठुला घरहरू चाहिँ हटाउन नसक्दा चाहिँ काम अघि बढ्न सकेको छैन र त्यो कहिले टुङ्गिएला र त्यहाँ कहिले काम होला त्यो त हेर्न बाँकी नै छ। तर आजको यो भिडियोमा भने हामीले यही महाराजगञ्जदेखि चप्पल कारखाना चोकसम्मको बाटो विस्तारको भिडियो हेऱ्यौँ र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र भविष्यमा पनि यस सडक खण्डमा यो रिङ रोडको यो पर्टिकुलर सेक्सनमा चाहिँ काम कसरी अघि बढ्नेछ भविष्यमा हामी समय अनुकूल अपडेट चाहिँ ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।